क्याप्टेन चाहिँ अनाउन्समेन्ट गरिदिन्छ ल। पहिलोमा गर्ल्समा
First girls. अगाडि।
श्रिया, आउनु। ताली बजाउनु सबले सबले। यहाँ आउनु, यहाँ आउनु। गर्ल्समा
It's okay, it's okay.
यो
हजुर।
ताली, ताली।
तर तिमीले एउटा चाहिँ प्रमिस गर्नुपर्छ है, एउटा कुरा चाहिँ हामीसँग के प्रमिस गर्ने भने टिममा झगडा भयो भने पनि जति रेफ्री डिसिजन लिन्छ क्याप्टेन अगाडि बढ्ने हो, क्याप्टेन अगाडि भएन अरू प्लेयर बढ्नु भएन है, बुझ्यौ नि? गेममा हात नउठाउने, क्याप्टेनले जा भनेर जाने फटाफट जमिन केही उसो नगरिकन।
दमक नगरपालिका वडा नम्बर 5 स्थित खुल्ला स्थान। यो फुटबल खेल्ने आधिकारिक खेल मैदान नभए पनि खुल्ला ठाउँमा यहाँका वयस्कहरू फुटबल खेल्ने अभ्यास गरिरहेका छन्। हो, यो अभ्यास मात्रै हो। यहाँ अभ्यास गराएर नगरस्तरीय फुटबल प्रतियोगितामा प्रतिस्पर्धा गराउने उद्देश्यले यसरी फुटबल खेलको अभ्यास गराइरहेको हो। दमक नगरपालिका वडा नम्बर 5 ले यहाँ एकजना कोच नै नियुक्त गरेर बिहान र साँझ गरी दिनमा दुई पटक फुटबलको अभ्यास गराइरहेको वडा सदस्य खड्ग राईले जानकारी दिनुभयो।
हाम्रो यो वडा नम्बर 5 ले यहाँ हाम्रा वडाका र दमक 2 5 को अनि भनौँ न अब 7 का 9 का भाइ बहिनीहरूलाई विशेष गरेर यहाँ खेल खेल्नको लागि हामीले यो ग्राउन्ड उपलब्ध गराएर फुटबल ट्रेनिङ चाहिँ गत मङ्सिरदेखि एउटा कोच नियुक्त गरेर यहाँ उपलब्ध गराइदिएको छौँ र अहिले भाइ बहिनीहरू आइराख्नु भएको छ। बिहान अन्डर 12 का नानीहरू सिक्ने गर्नुहुन्छ उहाँहरू बिहान, र यहाँ 12 भन्दा माथिका नानीहरू चाहिँ अहिले सिक्ने गर्छन् भाइ बहिनीहरू। यो एकदम विशुद्ध हामीले चाहिँ यो वार्डमा र नगरमै खेलाडी, फुटबल खेलाडी उत्पादनमा जोड दिएर उत्पादन गर्नको लागि चाहिँ यहाँ यो बेसिक लेभलबाट हामीले सिकाउने कोसिस गरिरहेका छौँ।
अभ्यास खेलमा बिहानको सत्रमा 20 जना खेलाडीहरू सहभागी भएका छन्। बिहान 12 वर्षभन्दा कम उमेरका बालबालिकाहरू सहभागी हुन्छन् भने दिउँसो त्योभन्दा माथिको उमेर समूहका 30 जना खेलाडीहरू अभ्यासका लागि यहाँ आउने गर्दछन्। अभ्यासमा आउने प्रशिक्षार्थीहरू भन्छन्, वडा कार्यालयले कोचको नै व्यवस्था गरेर फुटबल सिकाउँदा हामीले पनि अभ्यास गर्ने मौका पाएका छौँ र नयाँ कुरा सिक्ने अवसर पाएका छौँ।
हामीलाई हाम्रो वार्ड नम्बर 5 को अङ्कलहरूले हामीलाई खेल मैदान त्यसै गरी बल जर्सी हस्तान्तरण गरेकोमा सबैलाई धन्यवाद व्यक्त गर्दछु।
अनि हामीलाई चाहिँ दमक वडा नम्बर 5 नगरपालिकाबाट चाहिँ हामीलाई यो ग्राउन्ड चाहिँ खेलाडीहरूलाई उपलब्ध गराइदिनु भएको छ। त्यसमा चाहिँ हामी लगायत हाम्रा सबै खेलाडीहरू चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छौँ वडाप्रति। त्यसै गरी यो एकदमै राम्रो अपर्च्युनिटी दिनुभएकोमा हामी सबै खेलाडीहरू चाहिँ एकदमै खुसी छौँ। र 2 महिनादेखि हुँदै आएको यस ग्राउन्डमा हाम्रो यो ट्रेनिङ चाहिँ एकदमै राम्रोसँग भइरहेको छ र आगामी दिनमा पनि अझै राम्रो हुन्छ भन्ने आशा राख्दछौँ।
हामीलाई यहाँ दमक 5को वडा कार्यालयले हामीलाई खेल मैदान उपलब्ध गराएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कोचको पनि उपलब्धता गराएकोमा दमक 5को वडा कार्यालय धेरै धेरै धन्यवाद।
एन्फा कोच बादल माझीलाई 3 महिनासम्मका लागि ओडाले नियुक्त गरेको छ। अनुभवी प्रशिक्षक मार्फत फुटबल प्रेमी खेलाडीहरूले यहाँ खेल सिक्न पाएका छन्। खास गरी वडा नम्बर 5 ले आफ्नो ओडामा खेलाडी उत्पादन गर्न यो प्रशिक्षण गराएको भए पनि अन्य ओडाबाट पनि इच्छुकहरू सहभागी भइरहेका छन्। यी वयस्कहरूको सक्रियता देखेर केही व्यक्ति तथा संस्थाहरूले केही खेल सामग्री पनि हस्तान्तरण गरेर प्रशिक्षार्थीहरूको मनोबल बढाउने काम गरेका छन्।